सानो उज्यालो भइसक्यो, तिनवटा डाँडा काठमाडौँ गइसक्यो।
ल भइसक्यो अनि।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आएर छौँ।
तपाईँ दिने
त्यसपछि अहिले चाहिँ बिहानको 11 बजिरहेको छ। जे होस् उठेर फ्रेस सेस भएर चाहिँ we are eating rice. भर्खर उठेर तपाईँ नि भर्खर त उठ्नु भएको हो, खाना खाम भन्दा अघिसम्म मुभी हेर्दै हुनुहुन्थ्यो।
अँ, यो कसले पकाएको?
ससेस पनि खाने
उसले खानु बफ खानु नि त।
कसले?
त्यो के दिवस भाइ के
ए दिवस भाइ, ल यता ससेस, यता के हो, के को मासु रे
दाइले पकाएर गएको
बिचरा त बिहानै पकाउनु भएको थियो, अब उठेर खाम जस्तो त लाग्थ्यो, अब निन्द्राले कहाँ सक्नु। त्यो बिहान चाहिँ ढोका कस्तो ढकढकाउनु भएको थियो नि, झस्याङ्ग भयो अनि खोल्न उठेर खोल्न आएर फेरि सुत्नु गएको थिएँ।
दाइले। दाइले हो, मैले होइन।
त्यो भने विशाल यस्तो रिसाइरहेको थियो मलाई। हिजो बेलुका के के सामान छ सबै निकाल्दै फेरि बिहान सियो ढोका ढकढकाउँछ
हामीले होइन त्यो ढोका ढोका गरेको।
विशालले के ढोका ढक के अरे ढोका ढकढकाउनु नदे भन्दै थियो, ड्याङ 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 दाइ त्यो रिसाएर सुतिरहेको थियो।
दाइले हो, हामीले कहाँ हो त नि यहाँ।
कतिखेर उठ्नुभयो त नि हजुर?
म त 7 बजी उठ्नु
त्यहाँ उठेर रेड कट्टु लगाएर जिम गयो।
यो त नुहाएर लगाएको यसले।
कट्टु
अहिले त अर्कै धारा लाग्यो।
कालो लाग्यो,
आमामा हो, अलिकति बोसो घट्यो भने चाहिँ हो, तर बोसो चाहिँ छ कि।
घट्दैछ, गिलो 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 हुँदै गयो भर्खर।
चप्पल त अनि बेस्ट छ त मान्छे।
All time favourite.
अस्ति च्यालेन्ज गर्दाखेरिमा के अरे हाम्रो एक्सचेन्ज गर्दाखेरिमा चाहिँ पाएको।
कहाँ यो त त्यो त बाहिर
त्यो त त्यो होइन, त्यो त बाहिर त्यो विशालले त्यो चप्पलमा उहाँ कता लाएर गएको थियो।
यो अर्कै हो
अँ, यो त
जिममा लगाएर
अनि भित्र ला
के
डोरी।
साइडा
के गरे भन्दा के गरे हो नउठेर?
गप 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 गरेर उठेको।
उठ्नु अब मर्निङ भइसक्यो त। हामी त खास 100 थुङ्गाले उठ्नुपर्ने है।
तिमीहरू चाहिँ उठ्यो? अँ, सयसँग बजेन नि त आज।
बज्यो नि किन तैँले नसुने हो? म त डेली सुन्छु त।
सुतिरहेको थियो होला नि त।
अँ खास हामी त्यस्तो हुनुपर्ने, तर निन्द्रामा त
यस्तो भयो कि अब हाम्रो उठ्ने तरिका यस्तो फेस कहिले गर्दैन नि त, त्यो ढ्याङ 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 धुम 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 धुम, त्यो चाहिँ म एकदम सक्दिनँ कि। सक्छ छैन घरमा बोल्दिनँ है।
भन्दैन आइदिनु। अँ ल त्यो त अब खाना खाना आइदिनु भन्नुहोस् न विनोद।
कतिचोटि भन्ने अरे तँलाई, कतिचोटि भन्ने अरे?
हँ कतिचोटि भनिस् के दिदी?
ए के
लोकल सेफ
भयो भयो, पु चुयो एउटा ससेज।
कस्तो रहेछ लगाएको मैले त्यहाँ फेरि।
एच खै त बोला बाल्नु न फेरि।
सेम कलरको हेर्नु
हेडब्यान्ड अनि सबै विनोदलाई सोध्न फेरि हाल्नु
उसमा के विशाल
है, मैले बाल्नु
ऊ त्यहाँ घरमा।
दिदी। खोइ त को छ त्यो?
अब त सक्यो नि त यसको।
ए त्यो तेल बोले हो? ए भयो डल्ला नि फेरि।
ल तल गएको।
कस्तो भाषाको क्युट देखा त ओएमजी।
होइन,
अलिकति यसो प्रयास गरेर चाहिँ खाना खान बस्छौँ है। बिहानै त चिल्लो नखाऊँ, मासु चाहिँ खाऊँ। ल है बिस्तारै खाऊ है। भाइलाई हाल्ने?
म त खान्दिनँ।
ए ससेस हो तिमी?
हो तिमी खान्नौ?
तैँले खान्न?
खाइरहेको छु।
के चाहिँ खान्न? सबै खान्छु। के हो र खास कुरा चाहिँ?
मलाई सिकी मम्मीले।
सर्किनु होला दिदी।
बिस्तारै बिस्तारै
म सानो हुँदा कि मम्मीले
हजुर भन्न।
हाल्यो।
छोरी पाउने भनेर पाएको रे, अनि म छोरा भएछु कि, अनि
अनि के? अनि भन्नु पुरै भन्नु।
छोरा पाउँछ भनेर पाएँ क्या, छोरी पाउँछ भनेर प्रोसेसमा धेरै कि म होइन छोरा भएछु, अनि फाल्दै भनेर कि मैले त सिस्ना गाजा लाएर फाल्दै पाल्दिनँ भन्दै अरे कि।
फ्याक्ट कुरा हो।
साँच्चै रियालिटी हो कि, ठुलो मम्मीहरूले भन्छ कि, फुपू दिदीहरूले भन्छ कि, अनि हामीले पालेको भन्छ कि।
भनेपछि तँलाई चाहिँ खास छोरी चाहिँ
अँ हेऱ्यो न,
तर सौरी यार है, अलिकति नाकले चाहिँ धोका दियो।
धोका दियो।
ल ठिकै छ ल।
खास त हामी नि छोरी नै पाउने भने पायो नि बिचरा, अब हामी जन्मिया त अब हामीभन्दा माथि दाइ छ नि त, दाइ पछि अब एउटा
हो
फिलिङ्स बुझिसक्यो तैँले। हो
होइन एउटा छोरी पाऊँ।
मेरो पनि दाइ, हामी पनि दाइ हुनेछ त।
बिर्सेको
तर एउटा होइन, घरमा पनि एउटा छोरा एउटा छोरी भइदियो भन्ने हुन्छ नि त।
होइन हाम्रो चाहिँ, मेरो चाहिँ हाम्रो दाइभन्दा नि माथि एउटा दिदी हुनुहुन्थ्यो अरे, अनि 7 दिनको दिनमा चाहिँ बित्नु भएको थियो कि।
अँ खस्या होला।
ए अँ त्यही
अनि
त्यो बेला बच्चाहरू कस्तो मर्थ्यो नि है भाउजू, बच्चाहरू एकदम क्या। मेरो ठुलो मम्मीको पनि दुईजना छोरा थिए अरे होइन,
त्यस्तो त्यस्तो भयो अरे दिदी।
हाम्रो दिदीभन्दा ठुलो हुन्छ होला।
सानोमै खस्यो अरे।
दिदी कति वर्ष, दिदी कति लाग्नुभयो?
हाम्रो
21 लाग्नुभयो तपाईँ?
बजे
बजेको नि तिनजना बच्चा उस भएको 10 जनामा।
खसेको हेर त
आम्मा,
पहिला फेरि सन्तान नि ठुलो
मेरो ठुलो मम्मीको पनि।
तर
थियो, 10 जना 11 जना 15 जना, त्यो त बाउहरूलाई त मान्नै पर्छ।
त्यो भन्दा पनि फेरि होइन कति बलियो भन्ने कुरो के आमाहरू बाउहरू के, अब अहिले त सकिँदैन त।
के
बाउहरू भन्दा नि आमाहरू।
आमाहरू के बिचरा
अँ आमाहरू 9 9 महिनामा कोखमा राखेर है, त्यो भनेको त मेरै हजुरबाको 8वटा।
7वटा हुन्छ कसैको। हाम्रै मेरै हजुरआमाको 7वटा थियो, मेरो मम्मीको अझ 9वटा है क्या।
अँ
तिमीले त आज कस्तो नराम्रो हक गरेर सुतेको। त्यो त त्यो जिस्किएन होइन, बानी नभएर होला होइन। पहिला पहिला त मम्मीले उठाउनु नै हुन्थ्यो होइन, 7-8 वर्ष भयो त्यो सुतेपछि के भन्छ टचै नगर्ने के हुन्छ नि, कसो डिस्टर्ब नगर्ने छ कि यहाँ ढोका ढ्याङ ढ्याङ हान्छन्, सिरेक सुतिरहेको छ यसरी हेरेर बसिदिनु छन् दाइ भनेको सिरेक हानेर झस्किन भने
मैले सुतिरहेको दिदी आएर, सुन न दिदी आएर कति माया लाग्दो सुतेको ठ्याक्कै उडिरहेको फेरि।
त्यही झस्किँदाखेरि झप्प त्यही दाइ त तर्सिन्छ नि त दाइको अनुहार त फेरि।
म उठ्दा त कोही उठ्दैन भने कि।
तँ त हिरो भइहालिस् नि त, तेरो त तँलाई त गर्छ 3 बजी उठेर जिम गइदिन्छ त।
तिमी त हिरो भइहाल्यो।
अनि अब खाना खाए एकछिन सर्ट न्याप लिएर फेरि जिम हो।
ल
मैले त्यो उसवाला तिमीहरूको टिकटक बनाइदिन लाएको थिएँ कि।
सुतेको
कुन चाहिँ सुतेको होला?
अँ त्यो उठ होइन उठ माया के हो भने भइसक्यो अनि।
राम्रोसँग हक गरेको बनाइदिनु ल। ए उठ सानो उज्यालो भइसक्यो, तिनवटा डाँडा काठमाडौँ गइसक्यो।
काठमाडौँ गइसक्यो।
अब त दाइले हल्का फनै दाइ फेरि।
अस्तिको त्यो हामी हल्का ढिलो आएको थियो नि अनिल र म एकछिन त्यो काम परेर गएको थियो नि लेक साइडमा,
हजुर हजुर भन्नुहोस् न।
त्यो आएर अन्तखेरि यहाँ बसेर के अरे त्यो क्लिप चाहिँ हेर्नु न एकचोटि
ए त्यो काम रेकर्ड हुन्छ?
ए तास खेलेको नि एकछिन।
हुन्छ नि, हेर्नु न।
ए हामी तास खेल्थ्यौँ राति।
तास खेलेको क्या एकछिन आ सुन्न नि मिल्छ है।
त यता जा, म भाँडा भाँच्छु भनेर भित्र गएको। खाजा खाएको थियौँ अलिअलि स्न्याक्सहरू, अनि यसले चाहिँ जस भाँडा भाँच्छु भनेर भित्र गएको थियो।
के भएको भन्न, अब भोलि बिहान त भान्जालाई स्कुल जानुपर्छ नि त। मैले कहिले काहीँ स्टक तरकारी चाहिँ राख्छु कि।
ए त्यही हान्दैछन् दबाइदिएछन्
अँ अनि भट्टा खोज्छु, भट्टा छैन। बङ्गुरको मासु खोज्छु, बङ्गुरको मासु छैन।
सबै हानिदिएको।
कुखुराको मासु छैन, छैन।
त्यही पनि चिसक्यो फेरि नजताइ। त्यो त्यति खाइसक्यो जोसपछि पो आएको त्यहाँ। पहिला त बोलान त तिमीहरूले।
तिम्रो गालोमा हाल्नु। ए
दाइलाई त्यहाँ तरकारी छ होला, बाबु पनि निकालिराखेँ। अहिले फेरि यस्तो चिसो हुन्छ।
कसम धारेन भाउजू, एकै पिस चाख्यो यसले सबै
अनि किन यसले
गालामा हान्दिन्छ अहिले साइकल अनि
हान्यो नि ढाडमा हान गालोमा छोडिदियो।
ए होइन, यसले चाहिँ यस्तो भन्थ्यो कि अब यिनीहरूले खाँदैन, कसम भएको खाँदैन, थन्काइदिए हुन्छ, अब भात पनि उसकोमा नबसाले हुन्छ भनेर यसले भन्यो।
हो नि त,
म त अनि त्यही अनुसारले थन्काएँ नि त।
भात त खाइँदैन।
पछि भोलि बिहान त म ढिलो उठेको भए त विशाल
भात खान्न पो भने हो त, मासु खान्छ नि त।
होइन अहिले यस्तो पेट
म के अरे ढिलो उठेको भए त अनि बच्चालाई बर्बाद हुन्थ्यो नि त।
बर्बाद हुन्छ।
तपाईँ नै आउनुभयो होला, ढ्याउ निस्क्यो।
थोरै त
हाल्नु हाल्नु सबै।
अनि बर्बाद हुन्थ्यो ल भन्न हो के
त्यसो त ग्रेभी अलिकति ग्रेभी हाल्नु।
मासु हाल्यो त।
मासु जति सबै खाएर त्यो आलु मात्र
छ कि छैन सुधा होइन त। ए अब फल फल
हाल्यो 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 मायाबाट दिले। ल म चाहिँ एकछिन यसो के अरे दाँत कोटाउँछु है। नुहाइधुवाइ गरेर फ्रेस भएर अनि रेडी भएर चाहिँ अब हामी निस्किन लागेको छौँ। अनि त्यसपछि यहाँ निस्किन लागेको फुलहरू हेर्नु न कस्तो राम्रो कि, एउटै प्रजातिको फुल तर डिफ्रेन्ट डिफ्रेन्ट कलरको कि, त्यो एउटै हो तर अर्कै कलर, यो अर्कै, यो अर्कै, यो अर्कै, यो अर्कै, कस्तो राम्रो देखेको यार। अनि त्यसपछि यता अर्को फुल फेरि हिँडाइ त अनि सलमान खानकै छ त भान्जु। अब चेन्ज भयो हिँडाइतिर, अब अस्तिकै पाहाडमा गयो डोरीवाला। निस्क्यौँ त निस्क्यौँ निस्क्यौँ अब। सानो विशु यत्तिकै हो तिमी?
हजुर
खोइ किन किन आज I feel like No, I feel like I am looking pretty.
cutie pie बनिदिएको? No, you feel like you are the girl.
Yeah, no, girl. I'm looking pretty. I don't want to be handsome. I just want to be pretty and cute.
अनि विनोद, के छ तेरो? सकियो कुरा, विनोदले इङ्ग्लिसमा भनिदिन्छ रिप्लाई।
होइन,
विनोद।
झिके झिके।
एकचोटि देऊ न साथी, एकचोटि।
भन्नु।
कोही म जस्तै प्रिटीलाई बोयफ्रेन्ड बनाउन चाहनुहुन्छ भने इन्स्टाग्राममा एम विशाल छ, गएर फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। फलो नगर्दा नि हुन्छ, बरु मेसेज।
नाक चाहिँ मेरो पहिल्यै ठुलो छ भन्ने।
होइन, नाकको कुरै छैन, सबै कुरा ठुलो छ, नाक मात्र नभन, कपाल हेर न, कपाल।
आँखा कान सबै ठुलो छ तेरो।
अनि
ल ठिकै छ, अहिले चाहिँ हामी लेक साइड आइपुगेको छौँ। अनि त्यसपछि अब आज हाम्रो प्लान चाहिँ यसो कफी खान जाने हो।
ए जहाँ माथि पुग्ने गर्छ नि त, तपाईँले यिनीहरू गएको छैन नि त।
कहाँ?
गाडी घुमाला।
कहाँ जाने रे?
अगाडि जाऊँ, ओल्लाले जाने।
कहाँ कहाँ जाने भने?
अँ, तिमीलाई एउटा ठाउँ लान्छ, एउटा ठाउँ, अब सुन सुन मात्र एउटा ठाउँ।
एउटा ठाउँ?
Yes, best place to have a coffee. You will love that place.
Yeah.
That place is so amazing.
Uh.
I said you earlier that I put it on my bucket list for night time, but we can visit daytime too.
Yeah. Yeah. uh. Uh.
Just to look the view of Pokhara.
Yeah.
You can find so attractive things from there, like mountain, Himalayas, lakes, city view, village life, everything.
Yeah. Yeah.
You can see everything from there. So just have a patience. We'll be going, okay?
Yeah.
Thank you.
Then what we do? We are just waiting.
No, we are going.
We are going?
Yeah, we are going straight.
All right. Then how much far? Oh, how much far you said that destination?
It will take around 10 to 15 minutes from Lakeside.
All right. Then okay, guys.
We are going to some.
We are going to some place, some better place.
Yeah.
Vishal said that place is so amazing. So English त मिल्दै गएको छ मान्छे यार, हातसम्म त मेरो काम चलाउँदै।
Yeah.
अनि त्यही हो, म एकछिन भेट्छु नि त माथि नै गएर। अब के भन्दा हामी फर्किनु लाग्यौँ क्यारे माथि पुम्दीको साइड हो साथी।
होइन, अँ।
अँ ल, त्यतै है, त्यतै गएर भेट्छु नि त। इङ्ग्लिसमै कुरा गर्नु हो क्या है? कि के त नि भन्नु नि त इङ्ग्लिसमा एक दुई शब्द।
के?
Thank you, yes or no. Vinod, what's your favorite place in Pokhara?
मलाई?
नेपालीमा होइन, तेरो मलाई दाँतमा अहिले फेरि तेरो।
अब धेरै ठाउँहरू गएको छैन।
इङ्ग्लिसमा भन्न, कस्तो भन्न, इङ्ग्लिसमा एकचोटि ट्राई गर्न।
Thank you.
बोल्न के हुन्छ र? We are going to somewhere place भन्न।
भन्न। भन्न, तेरो जस पोखरामा फेभरेट प्लेस चाहिँ कुन हो भने?
इङ्ग्लिसमा भन।
इङ्ग्लिसमा भन्न।
म Social मिडियाहरू देखाउन लाग्दैन कि मन लाग्दैन कि मेरो
ल Vinod, what's your favorite place in Pokhara?
इङ्ग्लिस
इङ्ग्लिसहरू अलिकति राम्रो छ नि त, त्यही भएर।
के अरे, के अरे विशाल?
दिवसको सुनिदिउँ न, what's your favorite place in Pokhara?
My favorite place is Karma Villa भने मेरो राम्रो हो त।
ल।
त्यो के what is your name भन्दा my name is भने जस्तो अलिक मिलाएर भन्न।
अलि मिलाएर ट्याक्क टुक्क अनिलले भने जसरी मिलाएर भन् भन्यो नि त फेरि।
There are so many places to visit. ल म भन्छु है, अब मेरो है भन्छ फ्लेक्स हान्छु कि देखा न।
झरेर चाहिँ कुरा गरौँ न त, त्यहाँ छस् अनि।
There are so many places to visit in Pokhara, but personally I like to visit Sarangkot, Kamdada because I feel like I'm openly connected with nature.
Yeah. Yeah.
Nature.
Me also, eh? I like nature and I like to do visit some
Yeah. Yeah. I like to visit.
natural place. I like to visit some natural place and so yeah, I am a natural man.
Yeah. Like Mardi Himal.
So yeah.
Yeah. You're neutral too.
हजुर?
Nature loving person.
You're natural and neutral too.
Neutral to?
Yeah. Neutral means एउटै ठाउँमा तिमी अडिग हुन्छौ नेचर देखेपछि।
अनि छोडिदियो विशाल, अब गाह्रो गाह्रो भन्न थालिस् तैँले। अनि तर इङ्ग्लिस नबोलेको मैले बोल्ने भने चाहिँ मलाई आउँदैन। त्यो अब माथि गएर भेटौँ ल। यो त हाँसे हाँसे साथीहरूले के कुरा गर्यो भन्ने होला नि तँलाई। तेरो नाकमा अम्ला हाल्नु नि। आम्मा के हो त? ओहो खाइयो साइयो अझै। अहिलेसम्म त क्युटी पाइ भन्दा त्यस्तै चाहिँ यो लाएर।
अब ब्याकग्राउन्डहरू ह्यान्डसम बनिदिएको कि, ब्याकग्राउन्डहरू ह्यान्डसम बनेको कि।
यो ब्याकग्राउन्ड त्यो यो ब्याकग्राउन्ड
कस्तो छ? ठिक मन पऱ्यो?
दामी छ। यो यहाँबाट चाहिँ पुरै तालको भ्यू देखिरहेछ।
Do you love it? How do you find this place?
I like this place because you know what, I like nature, so this is enough for me.
We just feel like we are connected to nature while we are coming here.
ल ल।
Well, you can look stupa.
चिल्लो देख्यो।
कपालै त्यो झाड जस्तो
होइन, अलिकति मात्र लाग्यो मलाई।
होइन, कपाल
ल न पानी हाल्छु, तिम्रो पानी सर्भ गर्दैछु तिमीहरूलाई।
कसरी समातेको त्यो बिट्टोको टुप्पोमा?
बिट्टोलाई यसरी फर्काएको यतापट्टि, यसरी फर्काएको, यसलाई यसरी फर्काएको यता।
यसलाई फर्कायो भने यस्तो हुन्छ नि त, अनि यसो त कसरी फर्कायो यसरी?
फर्काउ त, फर्काएको। चेन लगाइदिउ, चेन लगाइदिउ, चेन लगाइदिउ, चेन लगा भनेको जिन्सको खुल्दैछ।
ल ल चेस
ल सुन, यतिको भ्लगमा मोबाइल फालिदिने के उतातिर झ्याउला हानेर के।
हेर न हेर चखिलो जोडी।
हालीमा रमाए
देखाउ त मलाई एकचोटि, म पानी खान्छु। यता देखाउनु मलाई।
छिर्दैन भनेको बिचरा के खाँदैछ?
मैले हाने भने त एक सर्टमा फेरि यति। अब यहाँ बस्छौँ एकछिन, यसो कफी सफी खान्छौँ, घाम पनि मिठो लागेको छ। त्यसपछि यहाँको भ्यू पनि अति दामी देखिरहेको। तालमा डुङ्गाहरू हेर्नु न कस्तो किरेज देखाएको छ नि यहाँबाट। यो सबै यतापट्टि पनि सबै यो हेर्नु सानो सानो अहिलेदेखिलाई हेर्नु त सिधै सिधै देखेको सब ऊ हो कि। अनि यताबाट यो सबै पामे साइड भयो सबै, अनि त्यसपछि यता लेक साइड भयो त्यो। हक्क लगाएर चाहिँ हेर्न
सुन न,
हजुर त त्यत्तिकै क्युटमै हो बस्ने।
यो खास तिमीहरूलाई चाहिँ ऱ्यान्डम लाग्ला, खास यो फेसन छ कि बाहिरतिर चाहिँ फेसनै छ कि, तर यो पिङ्क कलरको चाहिँ हुँदैन।
अनि तर तिमीलाई पिङ्कले नै म्याच गरे यार।
अँ म त राम्रै छु नि त।
होइन त बाबु, बाबु पिङ्कले कस्तो देखायो कान्छालाई?
सुन न, तातो पानी ल्याइदेऊ न यार, कन्सिल होला जस्तो भयो क्या। हँ
राम्रो देखायो, क्युटी पाइ देखायो है।
हो।
तर नाक चाहिँ
तर ओठ फुटिएको छ कि, आउ न ठिक गरिदेऊ।
विनोद तिमीले के गर्न सक्छौ?
विनोदको त छैन भनिदिने हुन्छ हौ लिपगार्ड त। विनोदको त छैन भनिदिने हुन्छ कि लिपगार्ड त, बोक्दै बोक्दै लिपगार्ड।
के हाम्रो यता कफी पनि आइसकेको छ नक्क लाएर चाहिँ। यता अब साथीहरू उठ्दै भ्यूको इन्जोय लिँदै है।
काहीँ काहीँ छ कफी।
त्यो नतान्न, त्यो के गरे भने त्यस्तो खाने बानी नला त।
कुन भ्यूको साथी? ए बानी छ त यार।
स्याहालाई त।
कसरी खाने यो? कहाँबाट यो तान्ने? यहाँबाट हो?
त्यो पछाडि पछाडि होइन, पछाडि
कहाँ
फुक्न त्यहाँबाट फुक्न।
तल के तल तल, त्यसको पछाडि होइन, तिम्रो पछाडि
यहाँबाट हो?
तिम्रो।
चाकबाट कहिले खान्छस्? मुखबाट नै खान्छ राम्रो। स्ट्राइक लाग्न सक्छ,
टिकटकहरूमा राम्रो लागिरहन्छ।
टिकटकमा लाग्छ भनेपछि युट्युबमा पनि गाइडलाइन लाग्न सक्छ नि त।
सही हो सही हो। मलाई फेरि देखिसकेको छैन युट्युबले, अहिले दुइटा स्ट्राइक भइसकेको छ। अब एकचोटि स्ट्राइक लाग्यो भने मेरो त सानो सानो कुरामा पनि गाइडलाइन्स गरिदिन्थ्यो कि। अनि त्यसपछि त्यही भएर चाहिँ I don't want to take a risk. मिले मिलेन मिलाएर बुझ्नु होला त्यही। अनि त्यसपछि अब एक कफी सफी खाएर चाहिँ एकछिन भ्यूको इन्जोय लिएर यसो फोटोसोटो पनि अब इन्स्टाग्राममा आज पोस्ट हाल्ने कि सोचिरहेको छु। हालेँ भने चाहिँ हाल्छु नै होला मेबी। अनि त्यसपछि गएर हेर्न पनि सक्नुहुन्छ। हेरेपछि लाइक साइक गरेर कमेन्ट समेन्ट सेयर रिपोस्ट सेयर सबै चाहिँ एकैचोटि गरिदिनु होला।
एन्डसम्म गएर हेर्न सक्नुहुन्छ।
त्यही होला। अब त्यो भन्दै आजको लागि चाहिँ म भिडियोलाई त्यति एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस् त, जय नेपाल। ल है एकचोटि हेर्नुहोस् है, हेर्नुहोस् भ्यू सडक्क लाएर चाहिँ नाकको मेरो नाकलाई मैले
ल राति बाई भन्नु जस्तै खिचिरहेको रहेछ ज्ञान त नि।
हल्का यता साइड फर्क्यो, अहिले यता साइड फर्क्यो।
हिमालको चुचुरो देखियो क्या?
हिमाल देखाएन नि त आज, हिमाल देखाइदिउँ कि।
हिमाल देखियो?